चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान। गर्भमै सिक्यौ खुकुरी चलाउन, पर्दैन सिक्न बारुद खेलाउन। नेपाली हौ तिमी संसार जित्ने, पर्दैन बङ्को काँडालाई तिखर्न। अब खुकुरीसित कलम यो दिन्छु तिमीलाई मेरो निशानी। वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान।
अब तपाईँको छोरा अब लेफ्टिनेन्ट जनरल बनाउनु।
जर्नलै बनाउनु पर्छ।
नयाँ सालको मुबारक। धेरै धेरै पढ्ने, धेरै पढेर बाउको जस्तो ऱ्याङ्क ल्याउने, त्यसको बाद आर्मी कमान्डर बन्ने।
फुच्चु यो टाटो छ, काहीसित झगडा नगर्ने है।
रेजिङ डेको धेरै धेरै शुभकामना छ, नयाँ सालको पनि धेरै धेरै शुभकामना छ।
आज एकदम ठुलो खुसीको कुरा छ। पहिलो पटक पल्टनको सिओ साहब हाम्रो बिचमा आइपुग्नु भएको छ। किनभने अनसर्भिसमा सिओ साहबहरू यो पहिलो पटक हो हामीसँग भेट्न आउनुभएको, त्यस कारण हामी एकदमै आभारी छौँ। र भाषण भूषण भन्दा पनि हामीहरू आज सिओ साहब मिम साहबहरूसित जुन हामी भेटघाट भएका छौँ, उहाँहरूसँग चिनजान हुने, बातचित गर्ने, दुःख सुखको कुराहरू गर्ने, मिठो नमिठो केही जो खाना तयार छ त्यो खाने, त्यो मात्रै हुन्छ कार्यक्रम आज। त्यस कारणले म सबभन्दा पहिले सुब्दार मेजर हानी क्याप्टेन खिमन साहबलाई आफ्नो यो महान चाडको दिनमा केही भनाइ राखिदिनु हुन सुब्दार हामी क्याप्टेन हितमान गुरुङ साहबलाई अनुरोध गर्छु।
सबभन्दा पहिला आज 1 जनवरी 2026, 1 जनवरी, अब योलाई भन्नु पर्यो हामीले अङ्ग्रेजीको नयाँ साल फेऱ्यो, त्यस कारणले यसलाई भन्छ 2026 1 जनवरी। अब यो 1 जनवरी अर्को तपाईँहरूले ब्यानरको मुनिबाट आयो गेटबाट, यहाँ तपाईँहरूले हेरेको हेर्न यहाँ हेरिहाल्नुहोस्, यो ब्यानरमा लेखेको छ 61 6 1 61। अब त्यो के हो भनेदेखि हाम्रो पल्टन जमेको 61 वर्ष लाग्यो। कतिपय मान्छेलाई त्यो पनि थाहा छैन होला। हो, त्यस कारणले 61 साल लागेको उपलक्ष्यमा पनि तपाईँहरू सबैलाई नयाँ सालको शुभकामना। र आज बडा खुसीको दिन छ, जो अहिले वर्तमान हाम्रो पल्टनलाई कमान गर्ने सिओ साहब भन्छ हामीले सर्टकटमा, उहाँको नाम छ कर्नेल सुरज पाल। यो अहिले वर्तमान हाम्रो पल्टनलाई कमान गर्दैछ उहाँ साहबले। त्यस कारणले त्यो साहब पनि यहाँ आएको तपाईँ हामीहरूलाई भेट्ने भनेर मात्रै आएको, अरू कोही एजेन्डा छैन साहबको। त्यस कारणले तपाईँहरू एकदम खुसी मान्नुपर्छ र कर्नेल साहब पनि खुसी मान्नुपर्छ। र यो नयाँ सालको उपलक्ष्यमा म लगायत हामी सबै पूर्व सङ्गठन सैनिक तर्फबाट उहाँलाई र उहाँको परिवारलाई नयाँ सालको शुभकामना। र अब मैले एउटा दुईवटा कुरा भन्नुभन्दा पहिला उहाँलाई पहिला स्वागत गर्छु, त्यसको बाद पछि भनौँ। म घोच्नु पऱ्यो, तपाईँ आँट्नु पऱ्यो। सानो भएन। योलाई भन्छ पूजे साहब। योमा बाबुबाजेले दारू हालेर खान्थ्यो। हो, त्यस कारणले योलाई तपाईँलाई एउटा निशानी मात्रै हो, यो त ठुलो कुरो त होइन, तर यो राख्यो भनेदेखि यसले सम्झना हुन्छ। अब फालिदियो भने हराइगयो।
बहुत बहुत खुसी छ सर, धन्यवाद सर।
अब फर्स्ट जनवरीको यो खास टोरेर बाउजू धेरै धेरै पर्ने आर्मी कमान्डो पर्ने। यता फर्की।
यता अलि पछाडि आउनु त दाइ तपाईँ।
र अब हामीहरू यहाँ 51 जिआरमा पुरा उमेरभरि बस्यो। अब त्यसको पेन्सन आयो, पोखरामा सेटल भएछ। यो कसो कारणले हो? 51 जिआरको कारणले। त्यस कारणले 51 जिआरमा हामी सर्भिस गऱ्यो। सर्भिस गर्नुको बाद हाम्रो जवानीको जो घर थियो पल्टन भयो। अब बुढेसकाल लाग्यो, जन्मथलमा छ। हो, त्यस कारणले अब भारत सरकारको नियम नीतिको हिसाबले अब पूर्व सैनिक सङ्गठन भन्ने नाम पनि आस्ते आस्ते अब खतम हुनेवाला छ। कारण किन? अब दुई देशको सम्बन्ध यति राम्रो छैन, मतलब यो भर्तीको विषयमा।
तर गोल्डन जुब्ली डेमा जाँदाखेरि जनरल डी बेनर्जी साहबसित मेरो बात भएको थियो। त्यो जनरल साहबले मलाई यही भनेको थियो, जो अहिले त चलिरहेछ साहब, यो ट्रायल बेसिकमा छ, यो भर्ती हुने नहुने भन्ने कुरा दुईवटा जनरलको बिचमा, आर्मी कमान्डरको बिचमा कुरा भएछ। यो ट्रायल बेसिकसम्म छ यो, त्यसको बाद 5 सालको बाद फेरि यो डिक्लेयर हुन्छ भनेर भनेको थियो। अब त्यो कुराहरू अहिलेसम्म के रिजल्ट निक्लेको छैन र भारत सरकारको नियम नीतिको हिसाबले अब भूपू सैनिक भन्ने कुरा अब मेटिनेवाला छ। कारण किन हरेक सरदार साहबहरूलाई सर्भिसको एक्सटेन्सन गराएको छ। एक्सटेन्सन भने तिमीहरूले बुझ्दैन होला। अब सुबदार चाहिँ नि 28 सालमा पेन्सन आउनुपर्छ, उसले 2 साल एक्सटेन्सन गरेर 30 साल भएछ। यो करिब करिब अनिवार्य जस्तै छ। हो त्यस कारणले यहाँबाट भर्ती नहुने उहाँ भएको बुढाहरूलाई पनि सर्भिस 2-2 साल बढाएको छ। त्यस कारणले उहाँ हुने उहाँहरूको मुनिको मान्छेलाई प्रमोसनको धेरै इफेक्ट पर्छ। यो त अब सरकारको पालिसी हो, पल्टनले केही गर्न सक्दैन। हो त्यस कारणले मेरो भनेको मतलब क्या हो, अब भुपू भन्ने कुरा पनि सायद 1-2 साल होइन कि करिब 10 सालको बाद हराउँछ। राम्रो मौसम हुने बेलामा त्यो बेलामा आउँदाखेरि जर्नेल भएर आउने। म पनि धेरै बच्यो भने भेटौँला। अहिले त साहब त मेरो नातिनीको उमेरको बराबर छ, साहब धेरै 36 वर्ष नै पुगेको छैन। त्यस कारणले साहबको धेरै उमेर छ, धेरै टाइम छ। तर साहबलाई मेरो एउटा सुझाव छ, फौजमा बसेर आफ्नो रोब मात्रै गर्ने होइन, किनभने सिपाहीदेखि कर्नेल साहबसम्म एक भएर काम गऱ्यो भने पल्टनको नाम हुन्छ। हो त्यस कारणले म सिओ हो भनेर भौँ गऱ्यो भने टेर्दैन फेरि। हो त्यस कारणले घोलमेल भएर काम गऱ्यो भने राम्रो काम हुन्छ, राम्रो पल्टनको नाम हुन्छ, इज्जत हुन्छ। जस्तो हाम्रो पल्टनको बेटल हन्ड्रेड डे हो, दर्शना डे 4 दिसम्बर, त्यो 4 दिसम्बरै हो दर्शना डे, मतलब त्यो हाम्रो पल्टनको आर्मीले त्यो दिएको, त्यस कारणले बेटल हन्ड्रेड डे भन्छ दर्शना डेलाई। यो टोपीमा छैन, अर्को टोपीमा चाहिँ मेरो हो दर्शना डे भनेर हो। त्यस कारणले यो चिजहरू छ थाहा हुनुपर्छ अरू हरेक मान्छेलाई। दोस्रो कुरा यो भोपू सैनिक भन्ने कुरा के हो भनेदेखि भोपू सैनिक छ भने अब पल्टनबाट मान्छे मैले यति धेरै साहबहरूले रिसिभ गरेँ मैले। अहिले यो 61 वर्ष भयो हाम्रो पल्टन जमेको, साहब पहिलोपल्ट आएको नै भने कतिपय साहबहरू सेकेन्ड लेफ्टिनेन्टमा आएको थियो यहाँ, त्यो धेरै साहबहरूलाई चिन्छु मैले। हो त्यस कारणले साहबले पनि के गर्ने हो भने अब आउँदाखेरि रवि ठोड्के साहब जसरी जर्नेल भएर आउने, किन धेरै टाइम लाग्दैन जर्नेल हुनुको लागि। तर एउटा कुरा छ, जर्नेल हुँदा लेफ्टिनेन्ट जर्नेल हुनुको बाद कोर कमान्ड गर्नुपर्छ। कोर कमान्डर गयो भने काम छैन फेरि। जो अहिलेको हाम्रो कर्नल अफ the regiment छ उहाँले कोर कमान्ड गरेको छैन, त्यस कारण त्योभन्दा माथि बन्दैन। हो त्यस कारणले जर्नेल बनेपछि कोर कमान्ड गर्नु बडा जरुरी छ। त्यो क्वालिफिकेसनको एउटा बाटो हो साहबहरूको। हो त्यस कारणले लेफ्टिनेन्ट जर्नेल भएर हामीले फेरि म 100 वर्ष बच्यो भने तपाईँलाई फेरि म यही पोखरामा माला लगाएर स्वागत गर्नेछु र मेरो दुई शब्द यहीँ अन्त गर्छु। र साहब फेरि म क्षमा माग्छु तपाईँसित, म अलि छुच्चै छु मान्छे, किन पापा त मेरो मान्छे नै देखेको कुरा भनिदिन्छ, गाह्रो नमान्नु होला। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। जय 51 GR, जय हो भारत।
अब म आजको प्रमुख अतिथि पल्टनको सिओ साहबलाई आफ्नो भनाइसहित केही कुशली पनि ल्याउनु भएको छ, कुशली आसन गर्न साथसाथै आफ्नो भनाइ पनि राख्ने हुन सिओ साहबलाई अनुरोध गर्छु।
किनकि आज बहुत महत्त्वपूर्ण दिन छ हाम्रो लागि। यहाँ बसेको जति पनि भूपू पार्टी छ, तिनीहरूको फ्यामिलीहरू छ। मेरो खास मकसद यहाँ आउनुको लागि सिर्फ घुम्ने मात्रै थिएन। सबैले थाहा छ कि अस्ति एक साल पहिला हामीले पल्टनले डायमन्ड जुब्ली सेलिब्रेट गर्नुभयो देहरादुनमा। मलाई खुसी छ और आशा पनि छ कि यहाँ बसेको जति पनि मान्छे छ यसमा यहाँ धेरैभन्दा धेरै मान्छेले त्यो डायमन्ड जुब्ली अटेन्ड गर्यो होला। फेरि पनि यसमा बहुत सारा मान्छे यस्तो पनि होला जसले मौका पाएन या कोही कारणले डायमन्ड जुब्ली सेलिब्रेसनमा आउनुको मौका पनि पाएन। मेरो खास मकसद थियो किन डायमन्ड जुब्ली सेलिब्रेसनमा काफी टाइट सेड्युल थियो हाम्रो। मैले यस्तो मौका पाएन कि सबैले इन्डिभिजुअली भेटेर कुराकानी गर्ने हो, भेटघाट गर्ने हो, उसको मौका पाएन। एउटा जेसियोज लन्चको टाइममा अलिक मौका थियो, मेरो कोसिस थियो कि सबैसित भेट्ने हो और कुरा गर्ने हो, लेकिन कामले गर्दा सबैको साथमा भेट्नको मौका पाएन। तो यो मेरो एउटा इम्पोर्टेन्ट कुरा थियो और कारण थियो कि मैले पर्सनली नेपालमा गएर हाम्रो मान्छेहरूसित भेट्ने हो, उनीहरूको फ्यामिलीसित भेट्ने हो, हाम्रो भूपू पार्टीलाई भेट्ने हो। और यो पनि पहिलाचोटि हो कि जब एउटा सिओ साहबले या एउटा सिओले रेजिङ डेको सेलिब्रेसन पल्टनमा गरिरहेको छैन, हाम्रो भूपू पार्टी और फ्यामिलीहरूको साथमा गर्दैछ। यो पनि पहिलोचोटि भइरहेछ। तो मेरो खास कारण यो थियो कि पल्टनमा त हमेसा सेलिब्रेट गर्छ, हाम्रो भूपू पार्टीको साथमा सेलिब्रेट गर्नुपर्छ। त्यो कारणले मैले यो डेट सेलेक्ट गर्नुभयो कि डिसेम्बरको एन्डमा आउनुपर्छ नेपालमा। हामी सबै जो हाम्रो मान्छे छ हर ठाउँमा तिनीहरूले भेट्ने हो, फ्यामिलीले भेट्ने हो। और सबैले थाहा छ कि पल्टन अहिले देहरादुनमा छ और तपाईँहरूले यताउताबाट सुने पनि होला, पल्टन बहुत राम्रो गर्दैछ। पल्टनले हर ठाउँमा चाहे प्रोफेसनल कम्पिटिसन होस्, चाहे स्पोर्ट्स कम्पिटिसन हो, या जो पनि टास्क पल्टनले पाउँछ, पल्टनले धेरै राम्रो गर्दैछ। पल्टनको काफी नाम छ त्यहाँ वेस्टर्न कमान्डमा या जहाँ हामी बसेछ, सबैले थाहा छ 5 NGR को बारेमा, सबैले चिन्छ रातो ताराले। तो पल्टनले काफी राम्रो काम गर्दैछ और मेरो पनि 1.5 साल भइसकेछ पल्टनमा कमान्डले गर्दा। और सबैले थाहै छ कि हाम्रो जो प्रेजेन्ट SM साहब छ त्यो पनि आजको हिजोको दिनमा रिटायर हुनुभयो और नयाँ SM साहब जो छ सुबेदार मेजर सङ्गम गुरुङ साहबले 1 तारिकदेखि आजदेखि आफ्नो एसएमको कार्यभार सम्हाल्नुभयो और पल्टनले काफी राम्रो गर्दैछ। और पल्टनको अब नेक्स्ट लोकेसन पनि आइसकेछ। पल्टन अहिले मई महिनामा लद्दाखकोतिर जान्छ, इस्टर्न लद्दाख छ, काफी च्यालेन्जिङ ठाउँ छ, मुस्किल छ, थर्ड स्टेजमा छ और एकदमै नजदिकी छ जहाँ अस्ति गलवानको कन्फ्लिक्ट भएको थियो 2020मा, त्यो ठाउँमा पल्टनले मौका पाएको छ। यो पनि दर्शाउँछ कि पल्टनले काफी राम्रो गर्दैछ। त्यो कारणले पल्टनले यस लोकेसनको लागि सेलेक्ट भएको छ। और मलाई आशा छ कि पल्टनले काफी धेरै राम्रो त्यहाँ गएर पनि गर्छ और आफ्नो नाम कमाउँछ। मलाई बहुत खुसी छ कि यहाँको जो स्ट्रेन्थ हेरेर कि तपाईँहरूले यति जोसमा और यति खुसीमा यहाँ आउनु भएको छ, एकत्रित भएको छ और हाम्रो लागि सबैको लागि काफी गर्वको कुरा छ कि हामीले आफ्नो जो रेजिङ डेको सेलिब्रेसन छ, 61वां रेजिङ डे, त्यो हामीले साथमा मनाउँदैछ। सेलिब्रेसन मात्र होइन, यसको कारण छ कि तपाईँहरूसित भेट्ने हो, मेलमिलाप गर्ने हो, तपाईँहरूको दुःख सुखको जो कुरा छ त्यो पनि सुन्ने हो, तपाईँहरूको कोही इस्यु पनि छ त्यो पनि हामीले एड्रेस गर्छ। मेरो कारण मात्रै सिर्फ यहाँ आउनुको लागि थिएन, तपाईँहरूको कोही प्रब्लमहरू छ त्यो पनि जताउनु पर्छ, दिनुपर्छ और हामीले आफ्नो तर्फबाट जो हुनसक्छ हामीले उसको रिजल्भ गर्छ त्यो इस्युले। अब धेरै कुरा नभनेर हामीले आजको जो यो आयोजन छ त्यो सुरु गर्नुपर्छ। उसको पहिला पल्टनको सबै ऱ्याङ्क्स और फ्यामिलीको तर्फबाट मेरो एउटा सानो भेट छ जो म हितमान साहबले दिनु चाहन्छु, यो तपाईँहरूको लागि छ। और हाम्रो जो रेजिङ डेको सेलिब्रेसन छ यसले हामीले राम्रोसित मनाएर सेलिब्रेट गर्नुपर्छ।
और मलाई आशा पनि छ कि जस्तो हामीले जो ट्रेडिसन सुरु गरेछ कि as a command, commanding officer, as a CO सबैले कोसिस गर्नुपर्छ कि नेपाल आएर आफ्नो ट्रुप्सले भेट्ने हो। जब म कमिसन भएको थियो त्यतिखेर मैले सोच विचार गर्नुभएको थियो कि नेपाल भेट्नुपर्छ, जानुपर्छ। फिर 2016मा पनि, 2015मा पनि डिसाइड गर्नुभयो, कुछ कारणले आउनु पाएन, लेकिन यो पालि मैले पुरा डिसाइड गर्नुभयो कि पक्का जानुपर्छ। यो सायद सबभन्दा राम्रो टाइम छ जब मैले यहाँ आएर तपाईँहरूसित भेट्न सक्छु। धन्यवाद छ तपाईँहरूको। और मेरो तर्फबाट, सबै ऱ्याङ्क्सको तर्फबाट म एउटा सानो भेट दिन चाहन्छु हेडमा साहबले। म साहबले आग्रह गर्छु कि साहबले आएर यो भेट स्वीकार गर्नु। जय हरि, जय गुरु, जय हिन्द।
अब हाम्रो मोटामोटी कार्यक्रम यहीँ अन्त हुन्छ। अब खाने पिउने रमाउने नाच्ने गाउने खुसी मनाउने आज हाम्रो राइजिङ डेको उपलक्ष्यमा हरेक साल मनाउँदै आएको हो। तर यसपालि हाम्रो भाग्यले गर्दा हाम्रो सिओ साहब पनि आइपुग्नु भएको छ, मिम साहब आउनुभएको छ। त्यस कारण हामी सबै मिलेर अब खाने पिउने नाच्ने गाउने रमाइलो गर्ने मात्रै हो। त्यस कारणले सिओ साहबलाई फेरि पनि धेरै धेरै धन्यवाद। उहाँले हाम्रो लागि निकै जाडोमा निकै राम्रो खुसी ल्याएर आउनुभएको छ। त्यस कारणले यो खुसीसित रमाउँदै हामीहरू अब अगाडि बढौँला। दिदीबहिनीहरू साहबहरू पहिले उहाँ तल बस्नुभएका दिदीबहिनीहरू दाजुभाइहरू उता बाहिर लाइनमा लगाएर आफ्नो आफ्नो सनेस लिएर आउने अनि पछाडि बस्ने ठाउँ छ त्यहाँ बसेर खाने, नाच्ने बेलामा त्यहीँ हुन्छ है। र यता सिओ साहबहरूलाई यता आएर चाहिँ सर्भिङ गरिदिने अनुरोध गर्छु भन्दै अब कार्यक्रम अब खानापिना लाग्नको लागि सबभन्दा पहिले दिदीबहिनीहरूलाई बाहिर लाइन लगाएर आफ्नो खाजा लिएर अनि जो इच्छा अनुसार ड्रिङ्क लिएर आएर बस्ने खाने है।
लाहुरे म त सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सोल्टिन। हे सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सारा र गोर्खा पल्टन, जाउँला रेलैमा सारा र गोर्खा पल्टन, जाउँला रेलैमा सारा र गोर्खा पल्टन।
यो लौरेको सोल्टीज्यू केही भर छैन, जिस्काइरहन्छ सोल्टीज्यू बिहे चाहिँ गर्दैन, म त परे तिम्रै सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन।
लाहुरेको जाता गर्दैन घाता, हृदय चोखो छ। ओ परदेशको जागिर नेपाली माया लैजाने धोको छ।
कुरा त सही हो लाहुरे दाइको, कुरा त सही हो लाहुरे दाइको, मन कुन्नी कस्तो छ, माया साटेर छाडेसी चट्टै बिर्सेला जस्तो छ।
पवित्रै हो सोल्टिन।
कहिले कता पाउनुभयो? श्रीलङ्कामा पाउनुभयो? राम्रो लाग्यो। चल रहा है फुटबॉल आपका? फुटबॉल खेल्दैछ, फुटसलहरू खेल्दैछ। गुड। त तपाईँ यहीँ बस्दैछ? म लिन्छु।
दिएर उहाँ अहिले पछि पछि अहिले खाना।
ठिक छ सर। के नाम छ हजुरको? कहिले तपाईँ कहिले पेन्सन जानुभयो? 2004मा। तपाईँ कहिले जानुभयो? 6मा। कहिले जानुभयो तपाईँ पेन्सन? आप भी फुटबॉल खेल रहे हो कि नहीं खेल रहे हो?
फुटबल नहीं, फुटसल।
फुटसल।
आहो यो मनमा हर्ष खुसी छायो, वर्षौँ पछि नाच्ने दिन आयो। लौरे म त सोल्टिनी नेपाली पल्टनको, भेट भयो सोल्टिनी नाचौँ न एक फनको। लौरे म त सोल्टिनी नेपाली पल्टनको, भेट भयो सोल्टिनी नाचौँ न एक फनको। हे भेट भयो सोल्टिनी नाचौँ न एक फनको।
चाडबाड आउँदा गाउँघरै घमाइलो, पल्टनैमा गरौँला है रमाइलो। लौरे नि मत्ता, लौरे नि मत्ता सोल्टी जिउ नेपाली पल्टनको, भेट भयो सोल्टी जिउ नचाउन एक फनको। लौरे नि मत्ता सोल्टी जिउ नेपाली पल्टनको, भेट भयो सोल्टी जिउ नचाउन एक फनको। ए भेट भयो सोल्टी जिउ नचाउन एक फनको।
आहो सेवा गर्छौ दिन र राति, देशकै लागि थपिदिन्छौ छाती। लौरे म त सोल्टिनी नेपाली पल्टनको, भेट भयो सोल्टिनी नाचौँ न एक फनको। लौरे म त सोल्टिनी नेपाली पल्टनको, भेट भयो सोल्टिनी नाचौँ न एक फनको। हे भेट भयो सोल्टिनी नाचौँ न एक फनको।
मेरो राजा पल्टनको टोलीमा जादु रहेछ त्यो मिठो बोलीमा। लौरे नि मत्ता, लौरे नि मत्ता सोल्टी जिउ नेपाली पल्टनको, भेट भयो सोल्टी जिउ नचाउन एक फनको। लौरे नि मत्ता सोल्टी जिउ नेपाली पल्टनको, भेट भयो सोल्टी जिउ नचाउन एक फनको। ए भेट भयो सोल्टी जिउ नचाउन एक फनको।
आहो पल्टने हो नगर टेन्सन, बुढेसकालमा खाउला नि पेन्सन। लौरे म त सोल्टिनी नेपाली पल्टनको, भेट भयो सोल्टिनी नाचौँ न एक फनको। लौरे म त सोल्टिनी नेपाली पल्टनको, भेट भयो सोल्टिनी नाचौँ न एक फनको। हे भेट भयो सोल्टिनी नाचौँ न एक फनको।
राम्रो देख्ने जस्ता पोटैमा,
भयो सोल्टिनी नाचौँ न एक फन्को।
पल्टनको लौरे मेरो राजै, कति माया गर्छौ भन्देऊ आजै। लौरे नि मत्ता, लौरे नि मत्ता सोल्टी जिउ नेपाली पल्टनको, भेट भयो सोल्टी जिउ नचाउन एक फन्को। लौरे नि मत्ता सोल्टी जिउ नेपाली पल्टनको, भेट भयो सोल्टी जिउ नचाउन एक फन्को। ए भेट भयो सोल्टी जिउ नचाउन एक फन्को।
आहोइ फौजी हो म बोल्छु सत्य सत्य, लौरे देख्दा गर्छन् मरिहाते। लौरे म त सोल्टिनी नेपाली पल्टनको, भेट भयो सोल्टिनी नाचौँ न एक फन्को। लौरे म त सोल्टिनी नेपाली पल्टनको, भेट भयो सोल्टिनी नाचौँ न एक फन्को। हे भेट भयो सोल्टिनी नाचौँ न एक फन्को।
लौरेको के मान्नु भर, छोड्ने हो कि लाग्छ नि डर। लौरे नि मत्ता, लौरे नि मत्ता सोल्टी जिउ नेपाली पल्टनको, भेट भयो सोल्टी जिउ नचाउन एक फन्को। लौरे नि मत्ता सोल्टी जिउ नेपाली पल्टनको, भेट भयो सोल्टी जिउ नचाउन एक फन्को। ए भेट भयो सोल्टी जिउ नचाउन एक फन्को।
आहो यसपालि नि आइन म घर, पल्टनमा नि नरमाइलो कहाँ छ र। लौरे म त सोल्टिनी नेपाली पल्टनको, भेट भयो सोल्टिनी नाचौँ न एक फन्को। लौरे म त सोल्टिनी नेपाली पल्टनको, भेट भयो सोल्टिनी नाचौँ न एक फन्को। हे भेट भयो सोल्टिनी नाचौँ न एक फन्को।
जिस्काइरहन्छौ पल्टने सोल्टी, एकहोरो हेरिरहन्छौ कोल्टी। लौरे नि मत्ता, लौरे नि मत्ता सोल्टी जिउ नेपाली पल्टनको, भेट भयो सोल्टी जिउ नचाउन एक फन्को। लौरे नि मत्ता सोल्टी जिउ नेपाली पल्टनको, भेट भयो सोल्टी जिउ नचाउन एक फन्को। ए भेट भयो सोल्टी जिउ नचाउन एक फन्को।
आहोइ बर्खा लाग्दा बाढी र पहिरो, सेवा गर्छौ घाउ लाग्दा गहिरो। लौरे म त सोल्टिनी नेपाली पल्टनको।
हाम्रो 1971 सालमा जो हाम्रो वीरगति प्राप्त गर्नुभएको उहाँको श्रीमान पतिराम गुरुङ एमबिसी च्याप्रा, उहाँको श्रीमती गौमाया गुरुङ, उहाँको आजको मेन मान्छे उही। यो चाहिँ एउटा र हामी तल्लोबाट सहभागी हुँदैछौँ।
कस्तो भइरहेछ दाइ ल भन्नु त?
रमाइलो भइरहेछ भाइ, अब हामी चाहिँ आज यहाँ डिटेल गरियो हाम्रो साहबहरूलाई अब जलपान गर्नको लागि पालो पालो।
रमाइलो भइरहेछ।
उपस्थिति कस्तो रह्यो? यो पहिलोचोटि हो कि?
होइन, यो प्रत्येक वर्ष पहिलो जनवरीमा, फर्स्ट जनवरीमा भइराख्ने कार्यक्रम हो। यो पटक चाहिँ हाम्रो पल्टनको उहाँ अहिलेको के अरे सर्भिसमै भएको, प्लस हुनुभयो, सर्भिसमै भएको सिओ साहब आएर यहाँ चाहिँ हामीसँग सहभागी हुनुभयो। धेरै खुसी लागिरहेछ, रमाइलो भइरहेछ। पिछल्लो वर्षभन्दा धेरै धेरै भयो। पहिलो वर्षमा चाहिँ हामी पल्टनमै गएको थियो। उहाँ चाहिँ डायमन्ड जुब्ली सेलिब्रेसन थियो। हामी सबै यहाँ 50% थियो पोर्सन। यो पटक चाहिँ हामी पोखरामा भएको तकरिबन 75%
अनि प्लस चाहिँ अहिले म्यामहरू भयो कि अहिले फर्स्ट म्यामहरूको चाहिँ अहिले फर्स्ट हो, फ्यामिलीहरू विथ फ्यामिली।
बजाइ आराम हुनुहुन्छ? रमाइलो भइरहेछ?
सेन्टर हामीले दमो के अरे दुलेगौडा राखौँला।
त्यो दुलेगौडा खैरेनीलाई सेन्टर पार्नलाई के हुनु पर्यो? हामी एक्टिभ हुनु हो, हामी अग्रसर हुनु पर्छ। बल्ल गएर बात पर्छ न पर्दैन।
अहिले म पल्टनले साडी गरेको छ, त्यो के गर्ने भन्ने अहिले डिमान्ड देऊ तपाईँको म।
आज भेट हुनु सबै राम्रो तरिकाले तिनीहरू त भएछ कम छैन, आज राम्ररी घुमेर घुमेर दिन्छ न हुन्छ तपाईँहरूलाई यो फेसबुकमा आउनु। त्यस्तो मुलुकमा घुमेर पनि आउनु न, त्यस्तो राम्रो दिन, यति राम्रो दिन, कति राम्रो शोभा, मुखी राम्रो, नाच राम्रो, खैरेनी केटीको जति राम्रो उनीहरूको मुखी, जति राम्रो नाच,
कोही केही दिदीबहिनीहरूलाई यो हाम्रो सल लगाइदिने कार्यक्रम छ। त्यसपछि फेरि हाम्रो ग्रुप फोटो हुन्छ। त्यसपछि हाम्रो ग्रुप फोटोमा दुई किसिमको हुन्छ, एउटा हाम्रो दिदीबहिनीहरूसित, एउटा लाउरे दाईहरूसित। त्यसपछि फेरि हाम्रो खानापिना हुन्छ। खानापिना खाइसकेपछि फेरि पनि नाच्न गाउन मिल्छ। सल ओढाइदिनु हुन, हासिल गरिदिनु हुन सिओ साहबको म्याडमलाई, मिम साहबलाई अनुरोध गर्छु र यहाँ आइदिनु हुन। सबभन्दा पहिले गौमाया गुरुङ, गौमाया बहिनी दिदी उहाँ हुनुहुन्छ। पतिराम साहबको मिसेज हो, उहाँ महावीर चक्र विजेता हो। 1971 सालमा उहाँले महावीर चक्र प्राप्त गर्नुभएको हो। उहाँ म्याडमलाई त्यो सल हस्तान्तरण गरिदिनु हुन सिओ साहबको मिम साहबलाई अनुरोध गर्छु। बिना गुरुङ, गौमाया बहिनी उहाँ। त्यसपछि बिना गुरुङ उहाँ विक्रम साहबको श्रीमती। त्यसै गरी मिनकुमारी थापा, मिनकुमारी थापा। त्यसै गरी फुलमाया थापा। यो पछाडि आइपुग्नु, कोही अगाडि बस्नुहुन्छ। पहिले दिदीबहिनीहरू र म्याडम मिम साहबहरूको हुन्छ।
दाइ कुसीको रुमाल देखाउनु त।
लेकिन 2 महिने छुट्टीमा बडौ माया मान्दिन उत्तिमा डेरादुनैको। अरे अच्छा लेकिन 2 महिने छुट्टीमा बडौ माया मान्दिन उत्तिमा डेरादुनैको। मैलौरे पल्टन देहरादुनैको, जुन भन्दा चम्किलो चेहरा उनैको। है मैलौरे पल्टन देहरादुनैको, जुन भन्दा चम्किलो चेहरा उनैको। है जुन भन्दा चम्किलो चेहरा उनैको।
छुट्टी तिम्रो 2 महिना पान्दिन, सुम्पे जवान अरू केही जान्दिन देहरादुनैको। ए छुट्टी तिम्रो 2 महिना पान्दिन, सुम्पे जवान अरू केही जान्दिन देहरादुनैको। सैलाउरे पल्टना देहरादुनैको, हिउँभन्दा सुकिलो चेहरा उनैको। सैलाउरे पल्टना देहरादुनैको, हिउँभन्दा सुकिलो चेहरा उनैको। आहै हिउँभन्दा सुकिलो चेहरा उनैको।
खाउली पेन्सन मै रिटायर भएसी, बैस उमेर ढल्किँदै गएसी देहरादुनैको। ए खाउली पेन्सन मै रिटायर भएसी, बैस उमेर ढल्किँदै गएसी देहरादुनैको। मैलौरे पल्टन देहरादुनैको, जुन भन्दा चम्किलो चेहरा उनैको। है मैलौरे पल्टन देहरादुनैको, जुन भन्दा चम्किलो चेहरा उनैको। है जुन भन्दा चम्किलो चेहरा उनैको।
भइछौ भर्ती पुगेछ 3 साल, तिमीलाई पाए हाँसेर दिन जाला देहरादुनैको।
कस्तो छ खाना? हो, मिठो लाग्यो। कसरी आमा?
मिठो पनि रहेछ, पिरो पनि रहेछ, पेट पोलेर मरिन्छ बुढी आमा।
अनि हाम्रो आमालाई कतिको पिरो लाग्यो?
ठिक छ।
हजुरलाई?
टेस्टी छ हजुर, राम्रो छ।
अनि यता दिदीलाई?
मिठो छ।
हो, सानो नानीलाई पापड मिठो छ? ल भन्नु है दाइ।
बरु पापड ल्याइ।
दाजु कस्तो छ खाना?
खाना मिठो छ, खाना एकदम टेस्टी, खाना मिठो छ भाइ, धेरै धेरै धन्यवाद। हाम्रो के अरे मेयर साहबको उपलक्ष्यमा तपाईँहरूले यति के अरे राम्रो खानाको आयोजना गर्नुभयो, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
खाना कति धेरै लिएको त नि? कतिको बिक्री भइरहेछ? बिक्री कतिको भइरहेछ दाइ?
हाम्रो भुपु पार्टी हो कि होइन? हो कि होइन? हो कि होइन? गुड, यस्तो जोस हुनुपर्छ। धन्यवाद सबैले।
ल हुरु हुरु घरतिर अब।